फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। यदि तपाईहरु हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई चाहिँ अन गर्नुहोला, ताकि हाम्रो दैनिक रूपमा अपलोड हुने ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरू चाहिँ अपलोड हुन साथ तपाईहरुले तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। फर्स्टमा म तपाईहरुलाई यहाँ डेस्कटपमा स्कुल ब्यानर भनेर क्रिएट गरेको फोल्डरमा देखाउँछु। फोल्डर ओपन गर्छु म। यहाँ फोल्डरमा चाहिँ मैले आज डिजाइन गर्न आवश्यक पर्ने एसेट्सहरू चाहिँ अलरेडी राखेको छु। हामी फर्स्टमा चाहिँ आज डिजाइन कस्तो गर्छौँ भनेर चाहिँ त्यसको प्रिभ्यू हेर्नेछौँ। हामी चाहिँ आज ग्राफिक्स डिजाइनमा चाहिँ फ्लेक्स ब्यानर डिजाइन गर्नेछौँ। तपाईहरुलाई म प्रिभ्यू देखाउँछु, देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले। हामी आजको डिजाइनमा चाहिँ यस्तो खालको 3-4 को चाहिँ फ्लेक्स ब्यानर डिजाइन गर्छौँ। माथि टपमा देख्न सक्नुहुन्छ तपाईहरुले मन्त्र लेखेको छ, त्यस पछाडि सरस्वतीको फोटो छ, त्यस पछाडि एकपट्टि किताबको ऊ छ त फोटो छ, यतापट्टि चाहिँ पेन्सिलको फोटो छ, त्यस पछाडि तल लेखेको छ श्री पञ्चमी सरस्वती पूजाको पावन अवसरमा यस विद्यालयमा अक्षरारम्भ सहित निःशुल्क भर्ना खुल्यो भनेर राखेको छ। त्यस पछाडि यतापट्टि देख्न सक्नुहुन्छ यहाँ टिचरले चाहिँ स्टुडेन्टलाई पढाइराखेको छ यहाँ इमेजमा पनि, र यता पेन्सिलमा चाहिँ स्टुडेन्ट्सहरू चढेको छ। त्यस पछाडि यहाँ तल मिति लेखेको छ, यही मिति 2082 माघ 9 गते शुक्रबार 8 बजेदेखि 1 बजेसम्म विद्यालय प्राङ्गणमा भनेर लेखेको छ। त्यस पछाडि तल देख्न सक्नुहुन्छ तपाईहरुले स्कुलको नाम छ, त्यस पछाडि माथि चाहिँ स्लोगन छ, education is the movement from darkness to light भनेर चाहिँ स्लोगन छ, स्कुलको नाम भइगयो। त्यस पछाडि ठेगाना छ तल चाहिँ, अनि कन्ट्याक्ट डिटेल, कन्ट्याक्ट र इमेल, फोन नम्बर र इमेल छ। त्यस पछाडि यता देख्न सक्नुहुन्छ स्कुलको लोगो र यतापट्टि चाहिँ नमस्कार गरेको फोटो देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी फोटोसपमा स्टेप बाई स्टेप यो फ्लेक्स ब्यानर डिजाइन गरेर यहाँहरूलाई देखाउनेछु र यहाँहरूले पनि भिडियो हेरेर चाहिँ आफैले फ्लेक्स डिजाइन चाहिँ गर्न सक्नुहुन्छ। निःशुल्क भर्ना खुल्यो भनेर ब्यानर चाहिँ आफैले बनाउन सक्नुहुन्छ आफ्नो स्कुलको लागि। अब हामी ढिलो नगरिकन डिजाइनतर्फ लागौँ। फोटोसप ओपन गर्छु म। फोटोसप ओपन भइसकेको छ। अब म क्रिएट न्यूमा क्लिक गरेर चाहिँ अब म ब्यानरको साइज यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। म फर्स्टमा यसलाई चाहिँ नेम राख्छु स्कुल ब्यानर भनेर। यसमा देख्न सक्नुहुन्छ विथमा 36 इन्च छ र हाइटमा चाहिँ 48 र रेजोल्युसनमा चाहिँ 100 राखेर चाहिँ म फ्लेक्स ब्यानरको चाहिँ क्रिएटमा क्लिक गर्छु। यसमा देख्न सक्नुहुन्छ तपाईँहरूले फाइल चाहिँ क्रिएट भइसकेको छ। अब हामी भ्यूमा गएर यसलाई फिट अन स्क्रिन गर्छु। अब हामी यो जुन अहिले तपाईँहरूलाई मैले फोल्डरमा देखाएको थिएँ, यो फोल्डरमा भएको एसेट्सहरूलाई चाहिँ सिङ्गल सिङ्गल हामी फोटोसपमा ड्र्याग गरेर लगेर चाहिँ हामी डिजाइन कम्प्लिट गर्नेछौँ। म फर्स्टमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पिएनजी भनेको छ, यसलाई म ड्र्याग गरेर यसरी लगेर फोटोसपमा छोडिदिन्छु। अब हाम्रो यो ब्याकग्राउन्ड आइसकेको छ। यस पछाडि म यसलाई यो ब्याकग्राउन्ड तलको ब्याकग्राउन्डलाई रिमुभ डिलिट गरिदिन्छु र यसलाई चाहिँ लक गरिदिन्छु। अब त्यस पछाडि म टप रेक्टेङ्गल अथवा टपमा भएको ब्याकग्राउन्ड लान्छु। यसलाई नि म ओके गरेर चाहिँ यसलाई नि लक गरिदिन्छु। त्यस पछाडि म बटमको ब्याकग्राउन्ड लान्छु, यसलाई नि लगेर म यसमा छोडिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड डिजाइन चाहिँ भइसकेको छ। यसलाई नि म लक गरेर चाहिँ अब म कपिराइट स्कुलको लोगो चाहिँ कपिराइट जस्तो मधुरो देखिने खालको चाहिँ म यसरी राखेर यसलाई पनि लक गर्छु। हाम्रो चाहिँ लगभग ब्याकग्राउन्ड बनिसकेको छ। अब म यहाँ चाहिँ तल स्कुलको लोगो लान्छु। स्कुलको लोगोलाई चाहिँ लगेर म यसरी फोटोसपमा छोडिदिन्छु। तपाईँहरूले पनि आफ्नो लोगो लगेर चाहिँ यसरी राख्न सक्नुहुन्छ। अब म स्कुलको डिटेल भनेर राखेको छु मैले, स्कुलको डिटेललाई पनि यसरी लगेर चाहिँ म फोटोसपमा छोडिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँहरूले आफ्नो स्कुलको स्लोगन, स्कुलको नामदेखि ठेगाना र कन्ट्याक्ट नम्बर र इमेल चाहिँ तपाईँहरूले आफ्नो स्कुलको राख्न सक्नुहुन्छ। त्यस पछाडि म यतापट्टि नमस्कार गरेको फोटोलाई चाहिँ लगेर यसरी छोडिदिन्छु। हाम्रो तल बटममा चाहिँ लगभग कम्प्लिट भइसकेको छ। अब हामी टपमा हेर्छौँ। टपमा फर्स्टमा म मन्त्र लान्छु, सरस्वतीको मन्त्र टेक्स्ट भनेर राखेको छु मैले। यसलाई लगेर यसरी छोडिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ माथि आइसकेको छ। अब हामी सरस्वतीको फोटो ल्याउँछौँ। सरस्वतीको फोटो भनेर मैले यहाँ राखेको छु। यसलाई नै ड्र्याग गरेर यसरी लगेर छोडिदिन्छु। यसलाई नै ओके गरी म अब यो सरस्वतीको ब्याकग्राउन्डमा चाहिँ यो मैले सरस्वती स्याचुरेसन भनेर लेखेको छु, यसलाई लगेर यहाँ छोडिदिन्छु। यसलाई चाहिँ म सरस्वतीको फोटोभन्दा तल राख्छु र यसलाई स्याचुरेसन भनेर राखिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो सरस्वती माताको फोटो चाहिँ यहाँ आइसकेको छ। अब म यता बुकको फोटो ल्याउँछु। बुक पिएनजी भनेर राखेको छु मैले। यसलाई ल्याएर चाहिँ यसरी यहाँ ल्याएर छोडिदिन्छु। यतापट्टि आइसकेको छ। अब पेन्सिल र कपीको चाहिँ अर्को साइडमा फोटो ल्याएर छोडिदिन्छु म। पेन्सिल भनेर लेखेको छ, यसलाई नि ड्र्याग गरेर चाहिँ लगेर फोटोसपमा छोडिदिन्छु। आइसकेको छ। अब हामी चाहिँ यहाँ श्री पञ्चमी सरस्वती पूजा भनेर चाहिँ टेक्स्ट लेख्नेछौँ। त्यो पनि म यहाँ सरस्वती पूजा टेक्स्ट भनेर राखेको छु मैले। यसलाई ल्याएर यसरी छोडिदिन्छु। देख्न सक्नुहुन्छ आइसकेको छ। अब हामी को पावन अवसरमा भनेर टेक्स्ट छ, त्यो टेक्स्टलाई पनि ल्याएर यहाँ राख्छौँ। यसलाई पनि यसरी चाहिँ म यहाँ ल्याएर छोडिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ पावन अवसरमा भनेर। अब निःशुल्क सहितको पावन अवसरमा यस विद्यालयमा अक्षराम्भ सहित भनेको छ श्री पञ्चमी सरस्वती पूजाको अवसरमा। अब चाहिँ यहाँ निःशुल्क भर्ना खुल्यो भनेर त्यसको लागि म ब्याकग्राउन्ड ल्याउँछु फर्स्टमा। यसलाई ड्र्याग गरेर चाहिँ यसरी यहाँ छोडिदिन्छु म। अब चाहिँ म यसमा टेक्स्ट ल्याउँछु। निःशुल्क एडमिसन टेक्स्ट भनेर राखेको छु मैले। यसलाई ड्र्याग गरेर यसरी लगेर चाहिँ छोडिदिन्छु। देख्न सक्नुहुन्छ अब हाम्रो डिजाइन चाहिँ लगभग राम्रो राम्रो हुँदै आइरहेको छ, कम्प्लिट हुन लागिसकेको छ। अब चाहिँ म पेन्सिललाई ल्याउँछु। यो पेन्सिलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्टुडेन्टहरू चाहिँ माथि बसेर उ गरेको छ। त्यस पछाडि म यता लेफ्ट साइडको चाहिँ टिचर र स्टुडेन्ट्स पढ्दै गरेको फोटो ल्याउँछु म। यसलाई यसरी लगेर छोडिदिन्छु। देख्न सक्नुहुन्छ यता आइसकेको छ। र अब म यहाँ बिचमा चाहिँ एउटा ब्याकग्राउन्ड ल्याउँछु, फ्रेम। अनि यो फ्रेममा चाहिँ हामी फोटोलाई क्लिपिङ मास्कबाट राख्छौँ। यसलाई नि मैले ओके गरेर अब चाहिँ हामी योभन्दा माथि चाहिँ फोटो राख्छौँ। यो लर्निङ फोटो क्लिपिङ मास्क भनेर राखेको छ। यसलाई चाहिँ म यसरी यहाँ ल्याएर छोडिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी आएको छ। अब हामीले यसलाई चाहिँ राइट क्लिक गरेर चाहिँ यहाँ क्रिएट क्लिपिङ मास्क भनेको छ, यसमा क्लिक गरेपछि चाहिँ हाम्रो त्यो साइजमा जानेछ। र यो मिडल फ्रेमलाई चाहिँ राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा गएर चाहिँ यसको स्ट्रोक राख्नेछु। यसरी स्ट्रोक राखेर चाहिँ यसलाई ओके गरिदिन्छु। स्ट्रोक देखिसकेको छ। अब हामी यहाँ मिति र मिति ल्याउँछौँ। त्यसको लागि म फर्स्टमा डेट राइट ब्याक भनेर राखेको छ, यसलाई चाहिँ म ब्याकग्राउन्डमा ल्याएर यसरी हालिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो मिडल फ्रेमभन्दा म तल लान्छु। लर्निङ फोटो क्लिपिङ मास्क चाहिँ हटेको छ, यसलाई म फेरि राखिदिन्छु। अब चाहिँ म यहाँ डेट लेख्नेछु। यसमा चाहिँ डेट टेक्स्ट भनेर राखेको छु मैले। यसलाई ल्याएर चाहिँ यसरी यहाँ छोडिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो डिजाइन चाहिँ कम्प्लिट भइसकेको छ। अब म यसलाई फाइलमा गएर चाहिँ सेभ एजमा गएर चाहिँ सेभ गर्छु। डेस्कटपमा गएर चाहिँ स्कुल ब्यानर भन्नेमा चाहिँ यसमा चाहिँ म टिप फाइल सेभ गर्छु। यसलाई ओके गरेर चाहिँ हाम्रो डिजाइन कम्प्लिट भइसकेको छ। अब म यसलाई एक्सपोर्ट पनि गर्छु पिएनजी फाइलमा। एक्सपोर्ट गरेर चाहिँ त्यहाँ तपाईँहरूलाई फाइनल डिजाइन देखाउने छु म। यो चाहिँ ग्राफिक्स फ्लेक्स भएर अलिक टाइम लाग्छ, किनभने साइज यसको अलिक ठुलो हुन्छ फ्लेक्सको लागि। हामीले 4-3 को ब्यानर डिजाइन गरेका थियौँ, देख्न सक्नुहुन्छ। अब 10.4 MB size आएको छ यसको। यसलाई म एक्सपोर्ट गरिदिन्छु। डेस्कटपमा स्कुल ब्यानरमा चाहिँ यसलाई म सेभ गरिदिन्छु। एकछिन टाइम लाग्छ, यो फाइल साइज चाहिँ अलिक ठुलो भएकोले। अब म देख्न सक्नुहुन्छ तपाईँहरू वेटिङमा देखाइरहेको छ। एकछिन वेट गर्छौँ हामी। ल, कम्प्लिट भइसकेको छ। अब यसलाई म क्लोज गरिदिन्छु। यो फोटोसपलाई नि क्लोज गरेर चाहिँ हाम्रो फाइनल डिजाइनमा चाहिँ तपाईँहरूलाई म फेरि देखाउनेछु। स्कुल ब्यानर PNG भनेर छ, यसलाई म ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ हामीले अहिले भर्खरै कम्प्लिट गरेको डिजाइन चाहिँ यही हो। यो चाहिँ 3-4 को फ्लेक्स ब्यानर हो। तपाईँहरूले एकदम क्वालिटी साइजमा चाहिँ क्वालिटी नै हुन्छ, किनभने फ्लेक्समा चाहिँ एकदम क्वालिटी प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर साइज चाहिँ मैले क्वालिटीकै PNG फाइलहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गरेको हुनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो भन्नुहोला र सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले सजेस्ट गर्न सक्नुहुनेछ। र तपाईँ पनि आफ्नो विद्यालयलाई यस्तै फ्लेक्स ब्यानर ग्राफिक्स डिजाइनहरू गर्न चाहनुहुन्छ भने अवश्य पनि भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो एसेट्सहरूको चाहिँ लिङ्क मैले प्रोभाइड गरेको हुनेछु। त्यहाँबाट चाहिँ डाउनलोड गरेर हजुरहरूले पनि आफैले स्कुलको ब्यानर डिजाइन गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा फेरि पनि धन्यवाद। यदि तपाईँहरू हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई अन गर्नुहोला, ताकि हाम्रो दैनिक रूपमा अपलोड हुने ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरू चाहिँ तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। भन्दै हामी नेक्स्ट डे अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। नमस्कार।